म त सुतिरहेको थिएँ।
म त बोलाइहाल्छु देखेपछि, केही कुराहरू सुन्न मन लाग्छ, सिक्न मन लाग्छ।
होइन होइन सर, तर म सुनिरहेको थिएँ तर।
ल ल सुरु गर्नुहोस्। Okay sir, welcome.
हजुर सर, फर्स्ट अफ अल हजुरलाई नै ह्याप्पी गुड मर्निङ हाम्रो तारा सरलाई है। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सएन परिवारप्रति मेरो हार्दिक नमस्कार, साथै ह्याप्पी गुड मर्निङ। हुन त म अघिदेखि हजुरहरूको मिटिङ सुनिरहेको थिएँ है, एकदमै मजाको। र अहिले भर्खरै मात्रै पनि हाम्रो यहाँ समीर सर है, सानो हाम्रो स्टुडेन्ट भाइ भनौँ है, उहाँको अनुभवहरू सुनिरहेको थियौँ। र साँच्चै नै हामीलाई कस्तो लाग्छ भन्दाखेरि अहिलेको युथहरूले यो कुरालाई बुझिदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। डिएक्सएनलाई अहिले 21 सेन्चुरीको जति पनि युथ भाइ बहिनीहरूले चाहिँ यो कुरालाई बुझ्नु एकदमै जरुरी छ। किन भन्दाखेरि अहिलेको माहौललाई हेर्दाखेरि हाम्रो हेल्थ दिनदिनै बिग्रिरहेको छ, मान्छेहरू एजुकेटेड त भइरहेको छ, तर के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो हेल्थ चाहिँ दिनदिनै बिग्रिरहेको छ होइन। त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ युथ नै अगाडि बढ्नुपर्छ। हाम्रो समीर भाइहरू जस्तो युथहरू नै अगाडि बढ्नुपर्छ र युथहरूले नै यो समाजलाई चेन्ज गर्नु सक्छ होइन, र स्टेटलाई चेन्ज गर्नु सक्छ, देशलाई चेन्ज गर्नु सक्छ र वर्ल्डलाई नै चेन्ज गर्नु सक्छ। त्यो पावर चाहिँ युथहरूमा हुन्छ। त्यसले गर्दा तपाईँहरूको हातमा छ होइन, र त्यसमा युथहरू मात्र नभएर हामी सबैले नै गर्नु सक्छौँ है। सबैको हातमा छ त्यो, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि त होइन। दुनियाँलाई बिगार्ने क्रम पनि हामी मानव नै छौँ भने सपार्नु पनि तपाईँ हाम्रो हातमै छ। त्यसले गर्दाखेरि होइन, अहिले यो लकडाउनको घडीमा हामीले जुम मिटिङ मार्फत हामीले एउटा यो इन्टरनेसनल मिटिङ हो नि त यो त होइन। इन्टरनेसनल मिटिङ चाहिँ एउटा सानो कोठा, बन्द कोठामा चाहिँ हामीले इन्टरनेसनल मिटिङ गर्नु पाइरहेको छौँ, कति खुसीको कुरा होइन। र एकदमै अनुभवी सरहरूको विचारहरूलाई सुन्नु पाइरहेछौँ र एकदमै म त भनौँ भने एकदमै राम्रो राम्रो विचारहरू हामीले सुनेर मनन चिन्तन गर्ने मौका पाइरहेको छौँ होइन। किनभने यहाँ डिएक्सएनमा कसैलाई मतलब बनी बनाएको कुरा छैन, जो सबैको रियालिटी छ होइन। सबै डिएक्सएनमा आउनुको अर्थ के छ भन्दाखेरि सबैको के छ, हेल्थ प्रब्लम छ होइन। हुन त प्राय जस्तो युथहरूलाई अहिले समस्या छैन, तरै पनि भोलिको दिनमा हुनसक्छ। र अहिले समय छँदै ज्ञानी मान्छेहरूले के हुन्छ अरे भन्दाखेरि अरूको समस्या देखेर आफू सुध्रिन्छ भन्छ नि त, अरूको इक्जाम्पल देखेर त्यो दिन नआओस् न त आफ्नोमा होइन। अरूको घरमा केही समस्या आयो भने त्यो घरलाई हेरेर आफ्नो घरलाई सुधार्ने कोसिस गर्यो भने सायदै त्यो आफ्नोमा आइपर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ गहिरो तरिकाले बुझेर होइन डिएक्सएनलाई बुझ्ने। किन भन्दाखेरि डिएक्सएनको एउटा उद्देश्य के छ भन्दाखेरि डाक्टर लिमको उद्देश्य भनेको संसारभरि भएको मानवलाई के बनाउँछु, हेल्दी बनाउँछु भन्ने उहाँको सोच हो होइन। किनभने हाम्रो घर घरमा कोही पनि यस्तो व्यक्ति छैन कि म बिमारी छुइनँ, म हेल्दी छु, मेरोमा एउटै पनि बिमारी छैन भन्ने अहिले संसारमा कोही पनि छैन होला सायदै, मलाई लाग्छ होइन। किनभने हामीले जति पनि देखेको छौँ होइन, कसै न कसैलाई केही न केही एउटा न एउटा बिमारी त हुन्छै हुन्छ। र कम्तीमा पनि कतिलाई के हुन्छ, मलाई त 10वटा बिमारी छ, मलाई 20वटा, मलाई यतिवटा बिमारी, मेरो त सबै शरीरै यस्तो खतम छ भन्ने खालके मतलब हामीले देखिरहेको छौँ होइन। त्यसले गर्दाखेरि हामीले एकदमै युथहरूले मजाले यो गेनोडर्मा के रहेछ यसलाई स्टडी गरेर यो चिजले कसरी हाम्रो शरीरमा काम गर्छ हामीले अहिले मजाले स्टडी गर्न सक्छौँ। किन भन्दाखेरि हिजोसम्म हामी कस्तो थियौँ, कसको भर पर्थ्यौँ भन्दाखेरि डक्टरको भर पर्थ्यौँ होइन। र के हुन्थ्यो भन्दाखेरि मलाई के समस्या छ भनेर गएर सोध्नु पर्थ्यो। तर अहिले के छ भन्दाखेरि हामीले मजाले स्टडी, हिजोसम्म के लाग्थ्यो भन्दाखेरि कुन चाहिँ बिमारीको लागि कुन चाहिँ चिज दिँदैछ, त्यहाँ लेखेको जुन चाहिँ राइटिङ छ र राइटिङ पनि हामीले बुझ्दैनौँ हामीले क्लियरली, होइन? त्यो चिज केले बनेको त्यो पनि हामीलाई थाहा थिएन। तर अहिले भन्नुपर्दाखेरि चाहिँ हामी किन बिमारी हुँदैछौँ त्यो पनि थाहा हुन्छ र डिएक्सनको प्रोडक्ट केबाट बनेको छ र कसरी काम गर्छ त्यो पनि थाहा हुन्छ हामीलाई, होइन? त्यसले गर्दाखेरि हाम्रो एउटा यस्तो राम्रो अवसर छ, होइन? तपाईँ एकजनाले स्टडी गरेर बुझ्नु भयो भने तपाईँको कारणले गर्दा हजारजना मान्छे हेल्दी हुन्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो एउटा अवसर पनि हो। र मलाई एउटा यस्तो खुसी लाग्छ डिएक्सनको कारणले गर्दा। हुन त डिएक्सनमा पनि म कसरी आएँ भन्दा मेरो पनि धेरैवटा समस्या थियो, मेरो हेल्थ प्रब्लम थियो, म आएँ, होइन? र मैले मेरो परिवारलाई पनि चेन्ज गर्नु सकेँ, होइन? त्यसरी नै मेरो पापा पनि अहिले कमिङ डायमन्ड हुनुहुन्छ है, सायद धेरै लाग्दैन, 3-4 महिना लाग्छ होला सायदै, होइन? र हाम्रो पापा पनि एकदम युथ यङ भएर चाहिँ डिएक्सन गरिराख्नु भएको छ, बुझिराख्नु छ, दिनभरि के गर्नुहुन्छ, डिएक्सनको कुरा गर्नुहुन्छ, होइन? एउटा फोनलाई युज गरेर अहिले भनौँ भने हाम्रो युथहरू कस्तोमा टाइम बिताइरहेछ भन्दाखेरि चाहिँ वर्ल्डमै स्टडी गर्यो भने, वर्ल्डमै विचार गर्यो भने 1% मात्रै छ जबको लागि चान्सेस, भनेपछि हामी बाँकी के गर्ने त, होइन? त्यसले गर्दाखेरि हामीले यो नेटवर्किङ डिएक्सन बिजनेसलाई हामीले हेऱ्यौँ भने तपाईँको कारणले गर्दा हजार लाखजनाले एउटा रोजगार पाउँदो रहेछ, होइन? र सुसाइड गर्नुदेखि पनि बाँच्दो रहेछ र अचाहिँदो विचारहरू लिनुदेखि पनि बाँचिँदो रहेछ। त्यस्तो एउटा अवसर छ यसमा डिएक्सनमा, होइन? त्यसले गर्दाखेरि हामीले राम्रोसँगले स्टडी गर्यौँ भने हामीले अचाहिँदो अहिले भनौँ भने अहिले हाम्रो यो टाइम भनेको मान्छेको कस्तो भइरहेको छ भने गेम खेल्ने टाइम हो र अचाहिँदो कुरा गर्ने हो। र मान्छे यो कस्तो खालके मलाई कस्तो लाग्छ भन्दाखेरि मरेको मान्छेलाई के गर्छ भने उसलाई न्याय पाउनुपर्छ भनेर मान्छेहरू फेसबुकमा लागि परिरहेको हुन्छ। बाँचेको मान्छेलाई चाहिँ के गर्छ, जिउँदो गिराउनु खोज्छ, होइन? बाँचेको मान्छेलाई जिउँदो मान्छेलाई बचाउने र राम्रो बनाउने एउटा अवसर चाहिँ यो डिएक्सनले दिएको छ। त्यसैले गर्दाखेरि हाम्रो ग्रेट लिडरहरूको एउटा मतलब हातेमालो गरेर आज हामीले हिजोसम्म हामी जिरो थियौँ, केही पनि जान्थ्यौँ हामीले, केही पनि बुझेको थियौँ हिजोसम्म हामी। अहिले हामीले त्यो कुरालाई बुझ्नु सकेका छौँ। सरहरूकै कारणले गर्दा, ग्रेट लिडर्सहरूकै कारणले गर्दा हामीलाई के भने तिमी गर्नु सक्छ, तिम्रो यो जग्गा होइन, तिम्रो यो जग्गा हो, तिमीले केही गर्नुपर्छ, तिमीले समाजको लागि केही गर्नुपर्छ भनेर तिमी सक्छौ सक्छौ भन्दाखेरि साँच्चै नै गर्नु सक्ने रहेछ भन्ने कुरा, यस I can, म गर्न सक्छु भन्ने कुरा चाहिँ अहिले थाहा भयो, होइन? त्यसैले गर्दाखेरि हामीले एकदमै गहिरो तरिकाले बुझेर हामीले आफ्नो परिवारलाई चेन्ज गर्नु सक्छौँ। अहिले सायदै सरहरूले पनि देख्नु भएको छ कि छैन, मेरो कुनै पनि मिटिङ, यहाँ हाम्रो मिटिङतिर एउटा सानो नानी बसेको छ, मेरो बहिनीको नानी हो, 7 वर्षको नानी। हिजो अस्ति त्यो नानीले पनि ट्रेनिङ दिएको थियो हो, एउटा कोकोजीको बारेमा बोलेको छ, 7 वर्षको। अहिले पनि मलाई के गर्छ भने बिहान म त बेलुका भएपछि मलाई देमा भन्छ, होइन, देमा मिटिङ छैन आज। उसलाई यति साह्रो जिज्ञासा हुन्छ। म हिजो अस्ति म भर्खरै तारा सरलाई थाहा छ, म बाहिर अलिकति घुम्नु टुरको लागि गएको थिएँ, उसलाई यति साह्रो चासो परेको थियो, मलाई भिडियो मतलब मेसेज गर्थ्यो कि मतलब त्यहाँ नेटवर्क थिएन, तरै पनि उसले मलाई के गर्थ्यो, भोइस मेसेज छोड्थ्यो, कहिले आउनुहुन्छ, होइन, मिटिङ छैन भनेर उसलाई चासो भइरहेको थियो। भनेपछि त्यत्रो सानो बच्चाले उसलाई गेम खेल्नुमा इन्ट्रेस्ट छैन, तर उसलाई मिटिङमा इन्ट्रेस्ट छ, उसले 2टा 3टा मिटिङमा पनि बस्नु सक्छ, यति चासो दिएर बस्छ, उसलाई यति इन्ट्रेस्ट लाग्छ। अब त्यस्तो भनेपछि हामीले हाम्रो बच्चाहरूलाई, होइन, बच्चाहरूलाई पनि हामीले त्यो जग्गामा लानु सक्छौँ। मलाई एक प्रकारको चाहिँ सोच्दाखेरि कस्तो पनि लाग्थ्यो भने ला मैले बच्चालाई यस्तो बिजनेसपट्टि लाँदैछु, तर अर्को कुरा के भन्दाखेरि आखिरी यदि त्यतापट्टि लगेन भने पनि त हामीले केपट्टि लान्छौँ, गेम खेल्नु र अचाहिँदो कुराहरूमा लाग्छौँ, होइन? भनेपछि हामीले त्यो सोचलाई हामीले बच्चाहरूलाई के गर्छौँ भन्दाखेरि चाहिँ अचाहिँदो कुरा चाहिँ नानीहरूको अगाडि गरिराखेको हुन्छौँ, होइन? तर चाहिँदो कुरा चाहिँ उनीहरूले बुझ्दैन भन्छौँ, तर उनीहरूले सत्य कुरा चाहिँ बच्चाहरूले पनि बुझेको हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो बच्चाहरूलाई पनि यो चिज देखाउने, होइन? कति बच्चाले ठुलो प्यारेन्ट्सहरूले के गर्दैछ त्यही उनीहरूले फलो गरिराखेको हुन्छ, होइन? त्यस्तै प्रकारले मलाई एकदमै खुसी पनि लाग्छ होइन, हाम्रो बच्चाहरूले पनि त्यो कुराहरू सिक्दैछ होइन। किन भन्दाखेरि चाहिँ हामी एउटा संस्थामा भएको कारणले गर्दा हामी बच्चाहरूलाई एउटा क्लास दिने काम पनि गर्छौँ प्रायः नै होइन। त्यसले गर्दा बच्चा चाहिँ कस्तो टाइपको हुँदो रहेछ, त्यो ब्ल्याङ्क मेमोरीमा हामीले कस्तो कस्तो कुरा भर्नु सक्ने रहेछौँ, त्यो कुरा पनि मैले स्टडी गरेको छु होइन। त्यसैले गर्दा कसै व्यक्ति होस् चाहे बच्चा होस्, कसै पनि मानवको दिमागमा तपाईँ असल व्यक्ति हुनुहुन्छ, तपाईँ असल, तिमी एकदमै राम्रो बच्चा हौ तिमी है, तिमीले केही गर्नु सक्छौ भनेर त्यो दिमागमा भर्यो भने साँच्चै नै त्यो असलै भएर जाँदो रहेछ। तर तिमी गलत हो, तिमी राम्रै मान्छेलाई पनि तिमी गलत हो, पागल हो, पागल हो भनेपछि नै ऊ साँच्चै नै पागलै बन्नु कर लाग्छ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि भनेपछि हामीले कस्तो बाटो चाहिँ चुनिरहेका छौँ होइन। त्यसैले गर्दाखेरि हामी एकदमै राम्रो जग्गामा छौँ भनौँ भने यदि हामी डिएक्सएन नहुनु हो भने होइन, जुम मिटिङ नहुनु हो भने अहिले हामीलाई यति गाह्रो पर्थ्यो होला यो दिन बिताउनु, यो रात बिताउनु यति गाह्रो पर्थ्यो होला, यो साँझ पखाएपछि हामीलाई बोरिङ लाग्थ्यो होला, अचाहिँदो कुरा सोच्थ्यौँ होला, अचाहिँदो कुरा बोल्थ्यौँ होला, सायदै अरूको निम्ति अचाहिँदो विचारहरूलाई लिएर दिमागमा घुमाइराखेको हुन्थ्यो होला। तर आज हामीलाई त्यो फुर्सद छैन अर्काको लागि अचाहिँदो सोच्नु, अचाहिँदो कुरा कमेन्ट गर्नु हाम्रोमा फुर्सद छैन होइन। त्यसले गर्दाखेरि म यही भन्नु चाहन्छु, हाम्रो भाइलाई पनि एकदमै खुसी लाग्यो होइन। भाइले पनि एउटा मतलब आफ्नो सेयरिङ गर्नुभयो, सेयरिङ राख्नुभयो। तपाईँहरूले गर्नु सक्नुहुन्छ एकदमै। भनौँ भने तपाईँले कस्तोलाई हेर्नुहुन्छ भने जस्तै जति पनि ग्रेट लिडर्सहरू छ, जति पनि ग्रेट व्यक्तिहरू छ, उहाँहरूले धेरै काम गर्नुभएको छ। डाक्टर लिम पनि पहिला के हुनुहुन्थ्यो, इन्जिनियरिङ गर्नुभएको थियो, यता इन्डियामा इन्जिनियरिङ गर्नुभएको, उहाँले बादमा गएर यो कम्पनी स्थापना गर्नुभएको होइन। भनेपछि उहाँ जस्तो विचार भएको, उहाँ एकजनाको विचारले गर्दा यहाँ मिलियन बिलियनको लाइफ एकदमै राम्रो भइरहेछ मिलियनको हिसाबमा, डाक्टर लिमको सोचको कारणले गर्दा। यदि डाक्टर लिमले त्यो जबै मात्रै गर्नुभएको भए हामी अन्धकारमा हुने थियौँ, साँच्चै नै भन्नुपर्दा। सायद हामी रोगी भएर सायद यति बेला सकि पनि सक्थ्यौँ होला। तर त्यस्तो सद्विचारको, उहाँको सद्विचारको कारणले गर्दा नै हाम्रो भविष्य उज्जवल भएको छ। हामी हाँस्नु सकिरहेको छौँ, रमाउनु सकिरहेको छौँ, आनन्द लिनु सकिरहेको छौँ अहिले डाक्टर लिमको कारणले गर्दा, उहाँको एकदमै राम्रो सोचको कारणले गर्दाखेरि, डाक्टर लिमको एकजनाको सोचले गर्दाखेरि हाम्रो यस्तो समय परिवर्तन भएको छ भने तपाईँहरू युथहरूको कारणले गर्दा साँच्चै नै देश परिवर्तन हुनसक्छ। साँच्चै नै देश मात्र नभएर यो इन्टरनेसनल बिजनेस हो, इन्टरनेसनल एउटा परिवार भएको छ। यो बिजनेस मात्र होइन, यो यसमा जात पनि आउँदैन, यो डिएक्सनमा एउटा कलर पनि आउँदैन, यसमा सबै एक हो, एउटा एक समान हो भन्ने कुरा त साँच्चै नै डिएक्सनको लोगोले पनि बताएको छ। त्यसैले गर्दाखेरि त्यसलाई हामीले फलो गरेर जाँदा तपाईँ हाम्रो हातमा छ होइन भन्दै अब हुन त हाम्रो सरले मलाई एउटा छोटो टाइम दिनुभयो, सरलाई एकदमै हृदयदेखि नै धन्यवाद है। र मतलब एउटा दुईटा मात्रै पनि चाहिँदो कुरा सायद पाउनुभयो भने लिनुहोस् र अचाहिँदो भए यहीँ छोड्नुहोस् भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्दैछु। हवस् त, धन्यवाद। Happy good morning.